यो टुर्नामेन्ट जुन चाहिँ हाम्रो कमिटीले यहाँ खोलेको छ, यो त अब पहल त हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूकै हो र यहाँ कमिटी छ। यहाँ कमिटीले जुन प्रकारले गर्दैछ, यो रिलेटेड विथ जो नानीहरू छ, ड्रग्ससँग इन्भल्भ छ र उनीहरूलाई च्यानलाइज गरेर प्रपर डिरेक्सनमा लानुको लागि जुन कदम उठाएको छ, अति सराहनीय छ। र अब स्वाभाविक हो, नानीहरू अहिले बढ्दैछ, चढ्दैछ, खेल्ने ठाउँ हुँदैन, जहीँ कहीँ जाने ठाउँ हुँदैन, नगर्दाखेरि उनीहरू आफ्नो एनर्जी हुन्छ, त्यो एनर्जी प्रपर ठाउँमा च्यानलाइज नगरेर ब्याड कम्पनी या ब्याड कता इन्फ्लुएन्स परेर गर्दा उनीहरू त्यसमा पर्छ। तर अब यो ठुलो कुरो नि यो संसारैभरि चलिरहेको कुरो हो। तर यसबाट हामीले निकाल्नुको लागि जुन अहिले पहल गर्दैछौँ, यिनीहरूलाई इन्गेज गरेर यो फुटबल खेलाउने, अरू अदर एक्टिभिटिजहरू छ, यसमा जुन कदम चालेको छ, अति सराहनीय छ। र यसले चाहिँ मलाई लाग्छ समय सालमा अझै गएर हाम्रो सोसाइटीबाट जुन यो ड्रगको मेनेस छ, टोटली इरेज आउट गर्छ भनिकन। र भनिन्छ नि, यो ड्रग्सले चाहिँ उसलाई मात्रै पिर्दैन, उसले सम्पूर्ण परिवारलाई, सम्पूर्ण सोसाइटीलाई, सम्पूर्ण देशलाई पिराइरहेको हुन्छ। र यसरी नानीहरूलाई सही डिरेक्सनमा हामीले बढायौँ र यी नशालु पदार्थबाट अलग गरायौँ भने हामी सबैलाई आनन्द र शान्ति समय सालमा पुर्याउँछ।
म Bhim Kumari Sharma, culture department adviser cum हाम्रो सारथी जुन चाहिँ संस्था छ त्यसको म एडभाइजर। र हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको जुन चाहिँ एउटा उहाँको विचार, उहाँले जहिले पनि हामीलाई के भन्नुहुन्छ भने युथहरूलाई जबसम्म युथहरूलाई हामीले आफ्नो खुट्टामा खडा गर्न सक्दैनौँ, उहाँहरूलाई बलियो बनाउन सक्दैनौँ, उहाँहरूलाई सक्षम बनाउन सक्दैनौँ, तब हाम्रो समाज कहिले पनि बलियो हुन सक्दैन। र यो सपनालाई लिएर हामी एउटा सारथी जो हाम्रो रोहित महाराजजीको नेतृत्वमा एउटा सारथी हाम्रो सङ्गठन खुलिएको छ, त्यसको एडभाइजर। र यो सारथी सङ्गठनको काम चाहिँ यसरी हाम्रो समाजमा भाइ बहिनीहरू हरेस खाएर बसेको र उहाँहरूको पीडा उहाँहरूले मतलब त्यसलाई सहनु नसकेर उहाँहरू गलत बाटोमा गएको, यो सबै देख्दाखेरि हामीले यस सङ्गठनले चाहिँ यी भाइ बहिनीहरूलाई राम्रो एउटा दिशामा लाने हाम्रो सोच राखेका छौँ र हामीले यसमा काम पनि गरिरहेका छौँ। र आज यस ग्रेस रिह्याब सेन्टरले जुन चाहिँ हामीलाई यहाँ निमन्त्रणा दिएर यहाँ बोलाउनु भयो स्पेसल गेस्टको रूपमा, हामी एकदमै खुसी छौँ र उहाँहरूलाई एकदमै हामी धन्यवाद पनि भन्न चाहन्छौँ कि उहाँहरूले यसरी युथहरूलाई सही बाटो देखाइरहेका रहेछन् र हामी पनि उहाँहरूलाई साथ दिनका लागि सधैँ सर्वदा हामी उहाँहरूको साथमा छौँ।
आज Grace International, I'm sorry, Grace Inter Rehab Futsal Tournament यो ग्रेस रिहेबिलिटेसन सेन्टरको तत्त्वावधानमा भइरहेको छ है। यो 2 दिनको इभेन्ट हो, तपाईँको 19 र 20 तारिक। आज टोटल 18वटा म्याच यहाँ हुनेछ है। तपाईँले यहाँ देख्नुहुँदैछ, दुईवटा पिच छ है। अनि तपाईँको टोटल नौ नौवटा टुर्नामेन्ट छ। त्यसमा तपाईँको यता जयगाउँ, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिलगढी, जलपाइगुडी अनि लगायत हाम्रो सिक्किमको सम्पूर्ण रिह्याबबाट जो जो पार्टिसिपेट, धेरै टिम्सहरू आएर पार्टिसिपेट गर्दैछ। अनि आज 18वटा म्याच, भोलि सेमी फाइनल छ है। सेमी फाइनलको बादमा तपाईँको फाइनल चाहिँ 1:30मा हाम्रो लोकसभा एमपी इन्द्रहाङ सुब्बा चाहिँ उहाँ चाहिँ चिफ गेस्ट हुनुहुन्छ है। मलाई यो प्रोग्रामको चाहिँ, यो टुर्नामेन्टको, एन्टायर टुर्नामेन्टको चाहिँ मलाई एज अ चिफ पेट्रन बनाएकोमा है, यो ग्रेस फाउन्डेसनलाई एकदमै म आभारी छु। किनभने यो जुन चाहिँ एउटा मेसेज छ, जसले चाहिँ ड्रग्सको एवेरनेस है ल्याउने जुन चाहिँ एउटा उहाँले एउटा लडाइँ छेडेको छ है, एकदमै राम्रो। किनभने अहिलेको जेनेरेसनलाई यस्तो चिजहरूतिर, यस्तो पोजिटिभ इभेन्ट्सहरूतिर हामीले युथहरूलाई इन्गेज गर्नु सक्यौँ भने यो नराम्रो तत्त्वहरूबाट है, एन्टी सोसियल एलिमेन्ट्सहरूबाट हामीले आउने जेनेरेसनलाई चाहिँ हामीले बचाउन सक्छ भनेर यही भन्न चाहन्छु। अनि यो एउटा एकदमै पोजिटिभ मेसेज भएर जाँदैछ। अनि लकडाउन पछाडि सायद लकडाउनको बादमा यो फुटसल टुर्नामेन्ट चाहिँ फर्स्ट पाल्जोर स्टेडियममा खेलेको है। अनि यति भन्दै दर्शकवृन्दहरू जसले यो हेर्नुहुँदैछ, आज र भोलि छ, आउनुहोस्, तपाईँहरू सपोर्ट गर्नुहोस् यहाँ टिम्सहरूलाई। अनि सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर यहाँ तपाईँहरू बस्दा हुन्छ। Thank you so much.